छ नि, त्यो अब सरकारी पद धारण गरेका जुन उनीहरूको सम्पत्ति शुद्धिकरण भएर राष्ट्रियकरण हुनु पर्यो। हाम्रो माग त्यो हो। त्यो अब यो हजुरले गर्नुहुन्छ भन्ने।
Hello guys, welcome back to my new video. I hope सबै सन्चै हुनुहुन्छ होला। आज भने फेरि पूर्व न्यायाधीश अहिलेको नेपालको प्रधानमन्त्री सुशीला कार्कीको केही अहिलेको र पहिलेका भिडियोहरू हामी हेर्नेछौँ। हजुरलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। अब भने हामी पुरा भिडियो हेर्नेछौँ। Okay, let's go.
हाम्रो देश कतै जाँदैन। दिमाग राम्रा भएका जो मान्छे लखेटिएका छन् विदेशमा काम गर्न नपाएर, मुलुकप्रति सोच भएका मान्छेहरूलाई सरकारमा राख्नुपर्छ। युवाहरूलाई बिस्तारै लिएर आउनुपर्छ, त्यसपछि देश बन्छ। तिनीहरूले गर्छन्, यिनका दिमागले हुँदैन। यिनीहरू
के भयो भने देश बन्छ?
आर्थिक विकास भयो भने देश बन्छ। आर्थिक विकास र मेरो सबभन्दा मेरो कन्सन्ट्रेसन चाहिँ के छ भने करप्सन चाहिँ हुँदैन। भ्रष्टाचार व्यापक भयो कि आँखादेखि व्यापार भएको छ भ्रष्टाचार। भ्रष्टाचार हेर्नुहोस् त, 30 रुपियाँ भारू भनेपछि 50 रुपियाँ नेपालीमा त्यहाँ पारिपट्टि चिनी छ, यी सीमा जोडिएकोमा चाहिँ 130मा बिक्री हुन्छ। त्यो पैसा चाहिँ करप्सन भएर फेरि नेतृत्व तहहरूमै आइपुग्छ त्यो पैसा। हरेक ठाउँमा करप्सन छ, ओपनली करप्सन छ, एकदम खुलै आम करप्सन, धेरै करप्सन भयो। तपाईँ लिडर हुनु, म लिडर भएँ भने मैले मेरो घर कसरी बनाएँ, के सोर्सबाट भनेर देखाउनुपर्छ। मेरो ब्याङ्कको एकाउन्ट के हो त्यो देखाउनै पर्छ, सबैले देखाउँछ, एकदम क्लियर क्लिन गरेर जानु पर्यो। एउटा कुरा हरेक नेपालीले के सोच्नुपर्छ, यो राष्ट्र मेरो घर हो, यो धनी भयो भने म बाँच्छु, होइन भनेदेखि म बाँच्दिनँ। र अर्को कुरो राष्ट्रले के गर्न सक्नु पर्यो भने वृद्ध वृद्धा असहायहरूलाई सहयोग गर्ने, उपचार गर्ने, तिनलाई चाहिँ के भन्छ पढ्न नलेख्ने बालबालिकाहरूलाई सहयोग गर्ने, यो एउटा के छ भने त्यस्तो मनी सङ्कलन गरेर उठाएर चाहिँ हरेक त्यस्तो चाहिँ के छ भने असहाय गरिबलाई एउटा लाइमलाइटमा ल्याउने, मजदुरहरूमा पनि विकास गराउने, शिक्षाको त्यत्तिकै नै प्रवाह गराउने, त्यो काम एउटा के छ भने एउटा वेलफेयरको काम चाहिँ राज्यले गर्नुपर्छ। र त्यसको साथसाथै मूल कुरो चाहिँ तपाईँले अब आर्थिक विकास गर्नुपर्छ एउटा कुरा, र अर्को कुरो पनि फेयर पोलिटिक्स हुनुपर्छ। यस्तो यो के छ भने एकले अर्कालाई यो उ गरेको बाँडिएको राजनीति हुन्छ नि, यो भाँडतन्त्र चाहिँ हुनु भएन, यो चाहिँ हट्नुपर्छ। सबैमा चिन्तन हुनु पर्यो, राम्रो चिन्तन हुनु पर्यो। मूल कुरो यो घर चाहिँ जस्तो इजरायलीहरूले गरेन, बाहिर विदेशमा बस्दा बस्दाखेरि पनि तपाईँलाई 1 किलो माटो पनि बोकेर आएर इजरायलमा हाले हो, राष्ट्रप्रति त्यो देखाउनु पर्दछ। अरू देशमा गएर चाहिँ मजाले काम गर्ने, आफ्नो मुलुकमा आएर चाहिँ सुतेर खाने, त्यो पनि प्रवृत्ति पनि हुनु हुँदैन। त मुलुकको प्रति चाहिँ सबैको एउटा सदिच्छा, सद्भाव र उन्नति गर्ने र एउटा के छ भने एउटा कुनै एउटा अहिलेको राजनीति के हो, एक पार्टीले अर्को पार्टीलाई पछारेको छ, एक पार्टीले अर्को पार्टीलाई चाहिँ एउटा दोष देखाउन खोजेको छ, त्यो होइन नि। काम गर्नु पर्यो। यो फाइटिङले, यो लडाइँले यो देशको भलो त हुँदैन। काम पो गर्नु पर्यो मिलेर, पक्ष विपक्षले राम्रो कुरामा त मिलेर काम गर्नुपर्छ। यो एउटाले अर्कोलाई काम गर्नलाई खुट्टा टाङ अडाइदियो, पछारिदियो, त्यो त प्रवृत्ति हुनु हुँदैन। कतिवटा न्यायाधीशले मलाई
सुशीला कार्की अहिलेको प्रधानमन्त्री र पहिलेका जो जति हामीहरूले इन्टरभ्यू हेरेका छौँ र त्यो अनुसार पक्कै पनि हाम्रो देशले न्याय पाउनेछ भन्ने हामीलाई आशा छ र हाम्रो देश सही मार्गतिर हिँड्नेछ भन्ने हामीलाई आशा छ। एउटा बाउले बनाउन नसकेको देश आमाले बनाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ, होइन? र अहिलेका, अरे योभन्दा पहिलेका केही हरेक इन्टरभ्यूहरू हेर्दाखेरि पक्कै पनि हामीले विश्वास गर्नुपर्छ जस्तो मलाई लाग्छ। बाँकी नेक्स्ट भिडियो हेरौँ है त।
म काम गर्दाखेरि मलाई कतिवटा न्यायाधीशले भनेको छ,
के भनेको
यो मुद्दा नहाल्दु मलाई के अरे फलानु नेताले फोन गर्छ भनिरहन्छ भनेर कतिवटाले भनेको छ मलाई। म प्रधान न्यायाधीश हुँदाखेरि यो मुद्दा मलाई नहालिदिऊ, त्यो मुद्दा नहालिदिऊ, हेर्दै नहेर्ने, बरु हेर्दैनन्, हेर्दा हेर्दै छोडिदिन्छन् त्यस्तो।
बरु हेर्दै नहेरिदिने होइन?
अथवा मैले ए हजुरले भन्नु भने बिर्सेछु मैले भनिदियो, त्यस्तो त्यही भएर टार्छ।
तपाईँले कसरी म्यानेज गर्नुभयो त्यस्तो चिज?
म त मलाई के छ लेना न देना, म त तपाईँलाई मैले भनेकै हो नि, म त त्यो नभएदेखि मेरो केही नभए घर खेत लिलाम भए पनि म गिटी कुटेर खानेवाला थिएँ।
तपाईँले सुन्दै सुन्नु।
मलाई यिनीसँग के को डर, के को डर? मान्छे बाँचिहाल्छ आखिर, कुकुर त सडकमा बाँच्छ भने त्यसको लागि अब इज्जत ऊ यत्रो दिन केही गरिएन, वकालत गर्दा केही गरिएन, केही गरिएन, केही गर्नु छ भन्ने पनि थिएन। आफ्ना परिवारमा त्यस्ता भ्रष्टाचारको शिक्षा पनि कहिले मिलेन। न मेरा बाउले हलो जोतेर कमाएर खुवाएको होइन, अथवा ट्र्याक्टरै जोतेर जोताएर खेती गरेर मलाई पालेर हुर्काएको पढाएको हो भने मलाई त भ्रष्टाचार र भ्रष्टाचारी मेरा खानदानमा कोही छँदा पनि छैन, दूर दूरसम्म कोही छैन, अहिले पनि छैन। हेर्नुहोस्, ठोकुवाको साथ भन्छु, सब दुःख गरेरै खाने खालका मान्छे छन् हाम्रा। मलाई के स्वादन ब्याद भ्रष्टाचार गर्ने परिवारका छोरा नातिले पनि भ्रष्टाचारबाट यति कमाउने भनेर हिसाब किताब गर्छन्। हामीले त त्यो हिसाबै थाहा छैन। हामीलाई त धान, गहुँ, मकै।
तर महाभियोग किन लगायो होला तपाईँलाई?
अब उसले पहिले त मलाई नियुक्ति दिनै मानेका थिएन। नियुक्ति दिइसकेपछि उनले भनेको मानेन, त्यही नै हो। उनले जे जे मुद्दामा भनेका थिए त्यो मानिएन।
त्यही कारण हो, मुख्य कारण त्यही हो।
अब त्यही सिलवाल कि सिलवालको केसै हेर्नु न। अब सिलवालले मुद्दा लिएर आउँछ, हेर्नुहोस् है, सिलवालले मुद्दा लिएर आउँछ, सिलवाललाई गएर मैले भेटेर मुद्दा नल्याऊ, मलाई महाअभियोग चल्छ मैले भन्ने कुरो त आएन नि, आयो त आएन नि। अनि अब सिलवालले मुद्दा ल्याएपछि हेर्नै पर्छ होइन, हेरेपछि राइट रङ केही भन्नै पर्छ। अब उनीहरूलाई त्यही पर्यो। अहिले हेर्नु सधैँ झगडै छ यिनीहरूको, प्रहरी कसलाई नियुक्ति गर्ने। अब यो कस्तो सिस्टम देखियो अहिले भन्दाखेरि गौडा गौडामा आफ्नो मान्छे राखेर, गौडा गौडा, गौडा भनेको अफिस अफिस भन्नु न, आफ्नो मान्छे राखेर गर्ने अनि भ्रष्टाचार गर्ने, मन परी लेनदेन खाने गर्ने।
पार्टीहरूले
अस्ति नै हरिबाजीले तपाईँकै उमेरमा त भन्नुभएको, यो पहिलेको त्यो सानोतिनो भ्रष्टाचार हो, त्यो पहिले मन्त्री तन्त्री थुनिए नि, त्यो त साना ताना भन्थ्यो, त्यो के 1 करोड 2 करोड, अहिले अब अरबौँ अरबौँको बीपी कोइराला
भ्रष्ट पनि यति भ्रष्ट भयो कि तलदेखि माथि समेत भ्रष्टै भ्रष्ट भएको, हरेक चिजमा भ्रष्ट क्या होइन। कहीँ बजेट आयो भ्रष्ट भइहाल्यो, कहीँ किनबेचमा भ्रष्टै छ, कोही अफिसमा कोही सामान्य नागरिक जान्छ त्यहाँ पनि भ्रष्टै छ, कुनै केही चिज नागरिकले सजिलै पाउने चिज हो त्यो चिजमा पनि भ्रष्टै छ, प्रत्येक चिजमा भ्रष्टै भ्रष्ट भ्रष्ट।
यत्रो उसमा आएर कहिले काठमाडौँमा एउटा घर चाहिन्छ भनेर कल्पना पनि गरेनन् उनले। बीपीको श्रीमतीले, सुशीला आमाले कहिले मलाई हिराका गहना र मोतीका माला चाहिन्छन्, मलाई यस्तो चाहिन्छ भन्ने कहिले उनीहरूले सोचेनन्। गणेशमानको त्याग हेर्नुहोस् होइन, गणेशमानजीले जिन्दगीमा कसैसँग मागेर पनि खाएनन्, के गरेनन् होइन। उनको त्याग हेर्नुहोस्, कहिले उनले सपनामा कल्पना पनि गरेनन् कसैले देला र कहिले खाउला भन्ने। मनमोहन अधिकारीको त झन् उनको पनि हामीले देखेको, प्रष्टै देखेको। बिचरा उहाँ म्याडमले, भाउजूले कमाउनुहुन्थ्यो होइन, उहाँले कमाउनुहुन्थ्यो 300-400 रुपियाँ त्यो बेलामा।
कलेज पढाउनुहुन्थ्यो ए स्कुल पढाउनुहुन्थ्यो।
होइन, स्कुलमा, गर्ल्स हाई स्कुलमा पढाउनुहुन्थ्यो। त्यहाँबाट ल्याएको तलबले मनमोहनजी को चाहिँ घर गृहस्थी चल्थ्यो, छोराछोरी सबै पढेको। मनमोहन अधिकारीलाई कहिले एउटा देशमा घर पनि चाहिएन। अब
उहाँको सबैभन्दा राम्रो बानी चाहिँ के?
सबै बानी राम्रो लाग्छ मलाई। तिमीले चिया खान्छौ भनेर चिया ल्याइदिएको मलाई खुब मनपर्छ।
बिहानै?
होइन, बिहान होइन, दिउँसोको चाहिँ।
दिउँसोतिर।
अलिक सहयोगी नेचर।
खुसी त पार्नुपर्छ, एक्लै अर्कालाई खुसी नपाई बाँच्नै पाइँदैन। हेर्नुहोस्,
यो चाहिँ वैवाहिक जीवनको एउटा सूत्र पनि हो।
तपाईँको कसो पहिले एउटा उमेरमा साह्रै श्रीमान श्रीमतीहरू कामको सिलसिलामा एकदम हरवक्त भेटौँ गरौँ भन्ने हुँदो रहेनछ, हुँदैन। तर अब अहिले त घरमा घर छ होइन, बसेका छौँ, एउटा दुईटा दुई चारवटा कोठा पनि छ एउटा, अनि दुईजना मात्रै हुन्छौँ दिउँसो होइन, छोरा पनि हिँडिहाल्छ काममा। अनि त्यसपछि चाहिँ के हो भन्दा के हुन्छ भन्दाखेरि सुनसान हुँदो रहेछ। अनि सुनसान भएपछि त म त सोधिहाल्छु, बोलाइहाल्छु, के गर्दै हुनुहुन्छ तपाईँ भनेर सोध्छु। उहाँको कोठा बेग्लै छ, मेरो बेग्लै छ,
थाहै नपाइकन, थाहै नपाइकन सुक्क
ए हजुर
अनि के छ के छ भनेर सोधिहाल्यो,
आएर चियो चर्चो गरे जस्तै थाहै नपाइकन लुसुक्क आएर के छ
हजुर।
के छ के पर्छ।
भने म छक्क पर्छु, म बाउ के पटाक्या हुन्छ म।
अनि एकछिन बस्छ, तर उहाँ एकदम बस्नै चाहनुहुन्न, त्यो सँगै बसेर गफ गरौँ न भन्छु, म आफै भन्छु, ए दुईजना मात्रै छौँ गफ त गरौँ भन्छु।
हजुर।
उहाँ त 5 मिनट बस्नु पनि जुरुक्क उठ्यो, माथितिर गयो। अनि माथि चाहिँ अब त्यो ए पुरै बगैँचा बनाउनु।
गाइस, आजको भिडियो यही एन्ड गर्छु। हजुरलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु भने नभुल्नुहोला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि पनि रिक्वेस्ट गरेँ। आजको लागि ओके, बाई।